नमस्कार, रेडियो कार्यक्रम बाल सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ।
कार्यक्रम प्रस्तोता म मनिष भोट, म मनहरी गाउँपालिका वडा नम्बर 7बाट।
अनि म रोजिना अर्याल, वडा नम्बर 5बाट। बालबालिकाबाटै सक्रियता र सहभागितामा तयार भएर प्रसारण भइरहेको रेडियो कार्यक्रम बाल सरोकार तपाई हरेक शनिबार साँझ 6:30 बजे रेडियो मनहरी एफएम 104.3 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले सप्लानीसँगको साझेदारीमा मनहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 नम्बर वडामा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो।
बाल सरोकार रेडियो कार्यक्रममा हामी बाल श्रम न्यूनीकरणका लागि समाजमा भइरहेका गतिविधिहरूसँगै बाल अधिकार, बाल विकास, बाल संरक्षण र बाल विकासका सवालहरूमा छलफल र अन्तर्क्रियाहरू गर्ने गर्छौँ। बालबालिकाको विषयहरूमा सरकारवालाहरूसँग गरिएका कुराकानीहरू, व्यक्त भएका विचार तथा बाल प्रतिभाहरू समेत यो कार्यक्रममा समेटिने गरेको छ।
अनि यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जको ध्वनि तरंग सहित रेडियो मनहरी एफएम को फेसबुक पेजबाट समेत प्रत्यक्ष प्रसारण हुने गर्दछ। साथै मनहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सकिनेछ।
साथी, अब आजको कार्यक्रमको विषयवस्तुतिर ध्यान दिऊ है त। आजको बसाइका क्रममा हामीले के कस्ता सामग्री लिएर आएका छौँ भन्ने कुरा त साथीहरूलाई सुनाउनै पर्ला नि हैन?
हो नि साथी, आज चाहिँ हामीले मनहरी गाउँपालिका वडा नम्बर 3 मा बालबालिकाहरूको अवस्था, सहभागिता र त्यहाँ देखिएका समस्याका बारेमा चर्चा गर्ने प्रयत्न गर्छौँ है। यसका लागि हामीले 3 नम्बर वडा अध्यक्ष अनन्त अर्याल, वडा सदस्य हिरा बहादुर प्रजा, बाल सहजकर्ता लीलामाया तामाङ र वडा बाल सञ्जालका अध्यक्ष सरमन सुनामसँग गरिएको कुराकानी हामीसँग छ।
त्यति मात्र होइन, आजको कार्यक्रममा हामीले मनहरी गाउँपालिका वडा नम्बर 5 का भोजसिद्ध माध्यमिक विद्यालयमा अध्ययन गरिरहनुभएका गुराँस मुक्तान, सुस्मिता जोगी, आर्जु राई र आशिका रेग्मी मगरका छोटा छोटा कविता पनि प्रस्तुत गर्छौँ।
तर यी सबै सामग्रीहरू प्रस्तुत गर्नु अघि यो एउटा मिठो बालगीतबाट दैलो उगारौँ है त साथी।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बालपाइन।
यो सुमधुर बालगीतसँगै अब भने कार्यक्रमका विषयवस्तुमा प्रवेश गरौँ। आजको कार्यक्रममा हामीले सुरुमै साथीहरूको कवितालाई प्रस्तुत गर्न गइरहेका छौँ। मनहरी गाउँपालिका वडा नम्बर 5 स्थित भोजसिद्ध माध्यमिक विद्यालयमा पुगेर हाम्रा साथी रोजिना अर्याल र आर्बिन रेग्मीले केही साथीहरूको कविता रेकर्ड गर्नुभएको छ। अबको क्रममा कविताहरू सुनौ है त साथी।
नमस्ते,
मेरो नाम अर्जु राई हो। म मनहरी 5 दिल्लीपुरमा बस्छु। म कक्षा 3 मा पढ्छु। मेरो कविताको शीर्षक रहेछ विद्यालय जान्छौ। विद्यालय पढ्न जाने धेरैजना हुन्छ, जानुभन्दा पहिले नै हात मुख धुन्छ। भिड भए लहरामा बसी बसी पस्छौ, कक्षाभित्र पुगेपछि मिलिजुली बस्छौ। कापी किताब छुटे पनि साथीसँगै लिन्छौ, कसैलाई दिनु पर्दा खुसी हुँदै लिन्छौ। आफूसँग मिल्ने साथी कक्षाभरि टम्म, खाजा खाँदा बाँडीचुँडी पेट भर्छौ धम्म। धन्यवाद।
नमस्कार, म गुराँस लामा मोक्तान। म मनहरी गाउँपालिका वडा नम्बर 5 दिल्लीपुरमा बस्छु। म मनहरी गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री भोसिद्धा माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ प्रकृतिसँग हाम्रो सम्बन्ध। प्रकृति नै हुन् हामी सबै प्राणीका जननी। प्रकृति नै हुन् हामी सबै प्राणीका जननी। धन्य प्रकृति हामी हौ जलस्रोतका धनी। धन्य प्रकृति हामी हौ जलस्रोतका धनी। स्वच्छ वातावरण स्वर्ग झैँ हाम्रो देश। स्वच्छ वातावरण स्वर्ग झैँ हाम्रो देश। क्या मिलेका छन् यहाँ हिमाल पहाड मधेस। क्या मिलेका छन् यहाँ हिमाल पहाड मधेस। हिमगिरीबाट निस्कने नदी खोला र झरना। हिमगिरीबाट निस्कने नदी खोला र झरना। यिनै श्रृङ्गार हुन् धरती माताका गहना। यिनै श्रृङ्गार हुन् धरती माताका गहना। कसैले अब मास्नुहुन्न वन जङ्गल। कसैले अब मास्नुहुन्न वन जङ्गल। यो चराचुरुङ्गी बाघ भालुको हो वासस्थल। यो चराचुरुङ्गी बाघ भालुको हो वासस्थल। जसले ठान्छ आफूलाई बलशाली देश। जसले ठान्छ आफूलाई बलशाली देश। काम यसपालि राम्ररी गरोस् विशेष। काम यसपालि राम्ररी गरोस् विशेष। जलवायु परिवर्तनमा राखोस् ध्यान। जलवायु परिवर्तनमा राखोस् ध्यान। यो पृथ्वीको कम गरोस् तापमान।
नमस्ते, मेरो नाम आशिका रेग्मी मगर हो। म मनहरी 5 दिल्लीपुरमा बस्दछु। म कक्षा 7 मा अध्ययन गर्दछु। मेरो कविताको शीर्षक रहेको छ आमा। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोकभोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लगाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालु सुतोस् भनी आमा हातले थुमथुमाउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काखाकै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बच्चा गुड छोडेर टाढा टाढा गए पनि।
नमस्कार, मेरो नाम सुस्मिता जोगी हो। मेरो घर मनहरी 5 दिल्लीपुरमा छ। म 7 कक्षामा अध्ययन गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ। हिउँचुलीमा घामको पहिलो किरण खसेपछि सिङ्गो धरती जगमग्ग बन्छ हिमाल हाँसेपछि। मेचीदेखि कालीसम्म सबै सेरोफेरो, चुला बेग्लै भए पनि एउटै घर मेरो। चुला बेग्लै भए पनि एउटै घर मेरो। मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ। हिमाल पहाड तराई मधेस जहाँ रहे पनि एउटै देशका सन्तान हामी जो जो भए पनि। आँखाभरि देशभरि नेपालको छाया, आफ्नो भन्दा बढी लाग्छ मलाई नेपालको माया। मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ। प्रकृतिको म छाती सुन्दरताको खानी, यही देशका सन्तान हामी कति भाग्यमानी। मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाए।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बालपाइन।
तपाईँले अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले सप्लारीसँगको साझेदारीमा मकवानपुरमा सञ्चालन गरिएको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो र यसै समयमा तपाईँ यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
साथीहरू, अब भने कार्यक्रमको अर्को चरणमा प्रवेश गरौँ। अर्को चरण भनेको हाम्रा साथीहरूले मनहरी गाउँपालिका वडा नम्बर 3 मा बालबालिकाहरूको अवस्था कस्तो छ भनेर त्यहाँ क्रियाशील सरोकारवालाहरूसँग हामीले कुराकानी गरेर उहाँहरूका विचार बुझ्ने प्रयत्न गरेका छौँ। त्यहाँ पुगेर हाम्रा साथीहरू दिपेश सिन्तान र बिन्दु थिङले वडा अध्यक्ष अनन्त प्रकाश अर्याल, वडा सदस्य हिराबहादुर प्रजा, बाल मैत्री सहजकर्ता लीलामाया तामाङ र वडा बाल सञ्जालका अध्यक्ष शर्मन सुनामसँग कुराकानी गर्नुभएको छ। अबको क्रममा प्रस्तुत छ उहाँहरूका विचार।
नमस्कार, मेरो नाम दिपेश सिङतान। हाल वडा नम्बर 3 मा बालबालिकाको अवस्था कस्तो रहेको छ?
धन्यवाद भाइ। सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। सिबिन नेपाल मार्फत मनहरी गाउँपालिका 3 नम्बर वडामा अहिले विविध कार्यक्रमहरू भइरहेछ। सोही सम्बन्धमा सायद तपाईँहरू आज वडा अध्यक्षसँग केही कुराहरू गर्न आउनुभएको छ। अहिले समग्रमा 3 नम्बर वडामा बालबालिकाको अवस्था भन्नुपर्दा 3 नम्बर वडामा अधिकांश व्यक्तिहरू बसोबास चाहिँ जनजाति, दलित र सीमान्तकृत वर्गको बाहुल्यता रहेको वडा हो। यस अर्थमा कृषिमा मात्र निर्भर रहेको 3 नम्बर वडामा 90% भन्दा माथिका व्यक्ति, समाजमा रहेका व्यक्तिहरू चाहिँ कृषिमै निर्भर रहेको हुनाले र कृषिबाट आम्दानीको स्रोत चाहिँ जति हुन्छ त्यतिले नै आफ्नो जीविकोपार्जन गर्ने अवस्था रहेको छ। यस अवस्थामा 3 नम्बर वडामा बालबालिकाको अवस्था अहिलेलाई सन्तोषजनक छ भन्नु मात्र पर्छ, किनभने जति हुन पर्ने हो त्यति अवस्था सुदृढ अवस्था छैन। सकेसम्म विपन्न बालबालिका, परिवारबाट बाहिर रहेका बालबालिका, विद्यालयबाट बाहिर रहेका बालबालिकालाई वडाले समन्वय गरेर सिबिन नेपाल मार्फत र अन्य संस्थाहरू मार्फत समन्वय गरेर बालबालिकाको अवस्था सुधार उन्मुख रहेको छ भन्ने मलाई लाग्छ।
यस वडामा बालबालिकाहरू बाल सहभागितामा कतिको सक्रिय रहेको पाइन्छ?
बाल सहभागिता चाहिँ बालबालिकाहरूको हाम्रो वडामा 3 नम्बर वडामा 12वटा बाल क्लबहरू गठन भएको छ। नियमित रूपमा बाल सहजकर्ता मार्फत नियमित बैठक बस्ने र बालबालिकाको समस्या बुझ्ने कार्यक्रम नियमित बैठकबाट भइरहेकोले बाल सहभागितालाई अझ अभिवृद्धि गर्ने चाहिँ हाम्रो प्रयास जारी नै छ।
बालबालिका सम्बन्धी के के कार्यक्रमहरू गर्दै आइरहनु भएको छ?
मैले अघि पनि भने 12वटा बाल क्लब अन्तर्गत कार्यक्रमहरू भइरहेको छ। त्यसमा हाम्रो वडाले नियमित बाल क्लबको मिटिङ बस्दाखेरि खाजाको व्यवस्था र अनि विभिन्न खेलकुद सामग्रीहरू मार्फत उनीहरूलाई बैठकमा आकर्षण गर्नको लागि खेल सामग्रीहरू र विपन्न, दलित र अति पिछडिएका वर्गहरूको लागि स्टेसनरी सामग्रीहरू आदि इत्यादिमा सपोर्ट गरिरहेका छौँ।
अहिले 3 नम्बरमा बालबालिकामाथि जोखिमपूर्ण अवस्था कति रहेको छ?
पक्कै पनि त्यो जोखिमको अवस्था छैन भन्ने अवस्था रहेको छैन, किनभने मैले अघि पनि भने 3 नम्बर वडामा अधिकांश मान्छेहरू चाहिँ बसोबास गर्ने चाहिँ जनजातिको बाहुल्यता रहेको छ। यस अर्थमा कृषिमा निर्भर र जनजातिको बाहुल्यता भएको कारणले गर्दाखेरि नै उहाँ बालबालिकाको अवस्था सन्तोषजनक छ भन्ने अवस्था छैन। उहाँहरूलाई चाहिँ नियमित रूपमा अन्तर्क्रिया मार्फत, बाल क्लबको मिटिङ मार्फत चाहिँ सचेतीकरणको अझ धेरै आवश्यकता रहेको छ।
यसलाई चाहिँ कसरी जोखिम रहित बनाउन सकिएला त?
पक्कै पनि हामीले गर्दै आएको नियमित कार्यक्रम बाल बालिकालाई नियमित उपस्थित गराएर कार्यक्रमहरू गर्ने र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ बालबालिकाप्रतिको मुख्य जिम्मेवारी भनेको अभिभावककै हो। हामी सँगसँगै स्थानीय सँगसँगै अभिभावकहरूलाई सचेतीकरण गर्ने कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसलाई निरन्तरता पनि छ।
बालबालिका सम्बन्धी समस्या समाधान गर्न विभिन्न संस्थाहरूले कसरी भूमिका खेलिरहेका छन्?
पक्कै पनि अहिले भर्खरै हाम्रो तपाईँको सिबिन नेपाल मार्फत पनि एउटा महत्त्वपूर्ण कार्यक्रमहरू भइरहेको अवस्था छ। प्रत्येक विद्यालयमा रहेका बालबालिका, विद्यालय आउन नसक्ने बालबालिका, अपाङ्ग बालबालिका आदि इत्यादि विषयका बालबालिकाहरूलाई चाहिँ उहाँहरूको समस्या, उहाँहरूको अवस्थाको बारेमा चाहिँ नियमित छलफलहरू भइरहेको छ।
सिबिन नेपालले लामो समयदेखि बालबालिकाका क्षेत्रमा काम गर्दै आइरहेको छ। यस वडामा यस संस्थाले बालबालिका सम्बन्धी के कस्तो काम गरेको पाइन्छ?
पक्कै अघि पनि मैले भने, विद्यालय नियमित विद्यालय आउने तर पोसाक नभएको अवस्था, खाना खाजाको नभएको अवस्था, कपी कलम किन्न नसक्ने अवस्था, त्यस्ता बालबालिकाहरूलाई चाहिँ र जो विद्यालयमै उपस्थित हुन नसक्ने त्यस्ता बालबालिकाको चाहिँ सङ्ख्या डाटा तयार गरेर सिबिन नेपाल स्थानीय सरकार मिलेर चाहिँ उनीहरूलाई विद्यालयसम्म पुर्याउने र नियमित पठन पाठनको लागि चाहिँ अग्रसर गर्ने कार्यहरू भइरहेको छ।
हाम्रो वडामा बालबालिकाका लागि के कति बजेट विनियोजन गर्नुभएको छ? यस बजेटलाई छुट्याउँदा के के कुरामा ध्यान दिनुभएको छ त?
पक्कै पनि बालबालिकाको विषयमा बजेट छुट्याउँदै गर्दाखेरि हामीले समन्वय गर्ने भनेको बाल सहजकर्ता र बालबालिकाहरूसँग नै हो। हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि नियमित बालबालिकाको बैठकको लागि भनेर केही बजेट छुट्याएका थियौँ र खेलकुद सामग्रीहरू उनीहरूको लागि चाहिँ खेलकुद सामग्रीहरू हस्तान्तरण गरेका थियौँ। यो वर्ष पनि नियमित बालबालिकाको बैठकको लागि बजेट र खेलकुद सामग्रीको लागि बजेट र जो अति विपन्न गरिब बालबालिका विद्यालय आइरहेका छन् उनीहरूको लागि चाहिँ पोसाक, स्टेसनरी सामग्रीको लागि बजेट विनियोजित गरेको छौँ र यो बजेट विनियोजन गर्दाखेरि बाल सहजकर्ता र बालबालिकाहरूसँग बसेर छलफल गरेर हामीले बजेट विनियोजित गरेको छौँ।
बजेट छुट्याउँदा बालबालिकाको सल्लाह र सहभागिता कतिको रहेको छ?
एकदम मैले अघि पनि भने, हामी बाल सहजकर्ता र बालबालिकासँग बसेर नै यो बजेट विनियोजन गर्दै आइरहेको छौँ।
गत वर्ष बालबालिकाका लागि कति बजेट छुट्याएको छ र त्यो बजेट कुन कुन काममा खर्च भयो?
मैले अघि पनि भने, फेरि दोहोरिए जस्तो लागेको छ यो। अघि हामीले नियमित बालबालिकाको बैठकको लागि खाजाको व्यवस्था र बाल क्लब अन्तर्गतको नियमित बैठकमा आउने उपस्थित 12वटै बाल क्लबका भाइ बहिनीहरूलाई खेलकुद सामग्रीहरू हस्तान्तरण गरेका थियौँ।
हाम्रो मनहरी बालमैत्री वडा भएको हुँदा मनहरी 3 मा बालमैत्री वातावरण कतिको रहेको छ त? पहिलो जस्तै छ कि हाल फरक अवस्थामा रहेको छ?
पक्कै पनि हामी मनहरी गाउँपालिका चाहिँ देशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा हुनु हाम्रो लागि एउटा गौरवको विषय हो भने त्यो बालमैत्री गाउँपालिकालाई निरन्तरता दिनु र त्यसको साख जोगाइरहनु काम चाहिँ अर्को एउटा चुनौती र हाम्रो कर्तव्य पनि हो भन्ने हामीले यसरी बुझेका छौँ। हामी निर्वाचित भए पश्चात बाल सहजकर्ताहरूको व्यवस्था थिएन। हामी निर्वाचित भए पश्चात हामीले साबिक हाँडीखोला गाविसपट्टि एकजना र साबिक मनहरी गाविसपट्टि एकजना गरी दुईजना बाल सहजकर्ता नियुक्ति गरी त्यो बाल मैत्री गाउँपालिकाको साखलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले नियमित रूपमा प्रत्येक ओडामा बाल क्लबहरू गठन गरेर बालबालिकाको समस्या बुझ्ने र बालबालिकालाई प्रोत्साहन गर्ने कार्यहरू गर्दै आइरहेका छौँ।
नमस्कार, मेरो नाम दिपेश सिङतान। हजुरको छोटो परिचय दिनुहोस् न।
धन्यवाद भाइलाई। मेरो नाम हिराबहादुर प्रजा, म मनहरी गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य।
मनहरी 3 मा बालबालिकाको क्षेत्रमा के कस्ता गतिविधिहरू हुँदै आइरहेको पाइन्छ?
यो मनहरी गाउँपालिका वार्ड नम्बर 3 मा बालबालिकाहरूको चाहिँ अहिले विभिन्न बाल सञ्जालहरू छन् अनि हाम्रा विद्यालयमा बाल क्लब, विद्यालयहरूमा बाल क्लबहरू गठन भएको अवस्था छ हामीमा। र विभिन्न वडाबाट र विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ विभिन्न चाहिँ क्रियाकलापहरू चाहिँ गर्दै आइरहेका छौँ। बालबालिकाहरूमाथि चाहिँ अहिले जुन चाहिँ हाम्रो मनहरी 3 मा चाहिँ जुन बालबालिकाको आफ्नो घरको आर्थिक स्थिति अलिकति नाजुक भएको कारणले गर्दाखेरि अलिकति पढाइ छोड्ने र अलिकति कुलतमा लागेर बिग्रिने खालको चाहिँ हामीले देखिरहेका छौँ। यसलाई समाधान गर्नको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसित हातेमालो गर्दै अनि हामीले पनि आफ्नो वडा कार्यालयले पनि के गर्नुपर्ने त्यसमा हामी रणनीति खेल्दैछौँ। र अब जे होस् अहिले आएर हामीलाई चाहिँ सिबिन नेपाल साथै अरू विभिन्न सङ्घ संस्थाहरूसित हामी हातेमालो गर्दै चाहिँ हामीले नौ सञ्चालन गरेका छौँ। किनभने त्यहाँका चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने अभिभावकका बालबच्चाहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले हामीले नौ सञ्चालन गरेका छौँ। शिक्षकहरूसित समन्वय गरी त्यहाँका विद्यार्थीहरू भाइ बहिनीहरूलाई बेला बेलामा जाने सम्झाउने गर्दाखेरि जे होस् अहिले अलिकति विद्यार्थीहरूको सक्रियता, बालबालिकाहरूको अलि सक्रियता अलि राम्रो हुँदै चेन्ज हुँदै गएको देखेको चाहिँ उहाँहरूले जुन कार्यक्रम चलाइरहनु भएको छ यो पाँचवटै स्कुलको चाहिँ पाँचवटै विद्यालयका चाहिँ विद्यालय टिम, शिक्षक र विद्यार्थी सबैसँग चाहिँ कोअर्डिनेसन गरेर सबैलाई कार्यक्रममा चाहिँ राखेर उहाँहरूले जुन किसिमको यो सिबिन नेपालले चाहिँ विद्यालय र बाल संरक्षण नीति लागू गरिएको छ, यो एकदम यो उहाँहरूलाई एकदम यो सराहनीय छ। र साथसाथै यसमा चाहिँ हामी उहाँहरूले हामीसँग समन्वय गरेर वडासँग पनि समन्वय गरेर जुन किसिमको यो बाल नीति, यो बाल संरक्षण नीति लागू गरिएको छ, यसमा चाहिँ अलिकति प्रभावकारी रहेको छ। यसले गर्दाखेरि विद्यालयलाई पनि वडालाई पनि त्यो नीति नियमलाई हेरेर काम गर्नलाई अलिक सजिलो भएको छ।
सिबिन नेपालले मनहरी 3 मा बालबालिकालाई कसरी सहयोग गर्दै आइरहेको छ?
यो सिबिन नेपालले एकदम राम्रो काम भनौँ गरेको छ, जुन चाहिँ यहाँका यो मनहरी 3मा चाहिँ 10 जना जोखिमपूर्ण बालबालिकाहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छ। त्यसमा चाहिँ 15 जनालाई वैकल्पिकमा राखेको सिबिन नेपालले र साथसाथै सहयोग साथसाथै स्टेसनरी सामान साथसाथै सहयोग साथसाथै खाद्यान्न पनि परिवारमा घर परिवारमा घरको लागि खाद्यान्न पनि चाहिँ सहयोग गरेको छ। यसको लागि चाहिँ म सिबिन नेपाललाई एकदम धन्यवाद दिन चाहन्छु।
नमस्कार, म विनीत।
नमस्कार मिस, हजुरको आफ्नो सानो परिचय र कामको बारेमा भनिदिनुहोस् न।
नमस्कार, म लीलामाया तामाङ। म चाहिँ मनहरी गाउँपालिकाको बालमैत्री सहजकर्ता। मैले चाहिँ 1 देखि 4 नम्बर वडासम्म चाहिँ बालबालिकालाई हेर्ने गर्छु। मैले चाहिँ 1 देखि 4 नम्बर वडासम्मका बालबालिकाहरूसँग बाल समूहको बैठक राख्ने, उनीहरूको समस्या आफूसँग लिने र आफूले सिकेको कुराहरू चाहिँ उनीहरूसँग चाहिँ सिकाउने कुरा गर्छु, सिकाउने काम चाहिँ गर्छु। मलाई चाहिँ बालबालिकासँग घुलमिल हुन एकदम रमाइलो लाग्छ। बालबालिकाको क्षेत्रमा काम गर्नको लागि चाहिँ एकदम रमाइलो लाग्छ, किनभने उनीहरू चाहिँ उनीहरूमा चाहिँ स्वार्थ हुँदैन, उनीहरूमा स्वार्थ लुकेको हुँदैन। उनीहरूले चाहिँ जति मलाई चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्नको लागि एकदमै रमाइलो लाग्छ।
हजुरले बाल मैत्री सहजकर्ताको रूपमा कति वर्ष काम गर्नुभयो?
मैले बालबालिकाको क्षेत्रमा बालमैत्री सहजकर्ताको रूपमा काम गरेको चाहिँ कम्तीमा पनि 6 वर्ष जति भयो। बालबालिकाको क्षेत्रमा काम गरेर बालबालिकासँग आफ्नो समस्याहरू राख्ने, उनीहरूसँग चाहिँ उनीहरूको समस्या लिएर चाहिँ बैठक राख्ने गरेको चाहिँ त्यस्तै 5-6 वर्ष भयो।
हजुरले काम गर्दै गर्दा वडामा बालबालिकासँग सम्बन्धित के के सकारात्मक परिवर्तन देख्नुभयो?
मैले काम गर्दै जाँदाखेरि चाहिँ पहिला काम गर्दाखेरि चाहिँ बालबालिकालाई अभिभावकले बाल समूहको बैठकमा पनि पठाउन नखोज्ने, बालबालिका पनि त्यति बाल समूहको बैठकमा आउन नखोज्ने त्यस्तो समस्याहरू देखिन्थ्यो भने अहिले चाहिँ बालबालिकाको अभिभावकहरू पनि एकदम बुझ्ने हुनुभएको छ। मेरो छोराछोरीले चाहिँ केही सिकुन् भन्ने उद्देश्यले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ पठाउन खोज्ने र अभिभावकहरू पनि बालबालिकाहरू पनि मैले केही सिक्नुपर्छ, मैले केही कुरा सिकेर चाहिँ आफ्नो साथीहरूलाई आफ्नो गाउँ समाजमा चाहिँ परिवर्तन ल्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ उनीहरू बाल समूहको बैठकमा आउने गर्छन्। अनि बाल विवाह, बाल श्रम शोषण त्यस्तै समस्याहरू हुँदाखेरि पनि बालबालिकाहरूले चाहिँ समस्याहरू चाहिँ राख्न सक्ने र त्यस्तो केसहरू आइपुग्यो भने पनि उनीहरूले चाहिँ बाल समूहको बैठकमा छलफल गर्ने र टोल विकास, वडा कार्यालय, पुलिस सम्म पनि खबर लान सक्ने भइसकेको छ। यसमा चाहिँ बालबालिकामा धेरै सुधार भइसकेको छ बाल समूहको बैठक सकिएपछि चाहिँ।
अब मिस, सिबिन नेपालले चाहिँ बालबालिकाको क्षेत्रमा के कस्तो सहयोग गर्दै आइरहेको छ त?
सिबिन नेपालले अहिले चाहिँ मनहरी गाउँपालिकाको 1, 3, 5, 7, 9 5 वडामा चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्नु भएको छ। एकमा चाहिँ मलाई काम गर्न एकदम सजिलो। 1 देखि 4 सम्म हेर्नु पर्दाखेरि चाहिँ 1 र 3 मा चाहिँ काम गर्नु पर्दाखेरि मलाई चाहिँ एकदम सजिलो भइरहेको छ। के अरे सिबिनको सहजकर्ताहरूले नि बाल समूह सञ्चालन गर्ने ठाउँमा एकदम सक्दो सहयोग गर्नुभएको छ। उहाँहरूले सक्ने सम्मको सहयोग बाल समूह सञ्चालन गर्दाखेरि चाहिँ छलफल कार्यक्रमहरू गर्ने हैन, त्यस्तो सबै क्षेत्रमा चाहिँ बालबालिकाको क्षेत्रमा बालविवाह हुँदाखेरि, बालबालिका बालविवाह बालश्रम हुँदाखेरि पनि सिबिन नेपालको सहजकर्ताहरूले सहयोग गर्नुभएको छ। अनि अनाथ बालबालिका, असहाय बालबालिका, जेहेन्दार बालबालिका, सबै बालबालिका, जेहेन्दार बालबालिकाहरू छानेर, पढ्न नसक्ने बालबालिकाहरूलाई छानेर चाहिँ सिबिन नेपालले बालबालिकाहरूलाई चाहिँ पढाउनु भएको छ। खाद्यान्नहरू पनि सहयोग गर्नु भएको छ, सामग्रीहरू पनि सहयोग गर्नु भएको छ। 3 को बालबालिकाको लागि चाहिँ हाम्रो सिबिन बाल हेल्पलाइन संस्था चाहिँ एकदम राम्रो संस्था हो। त्यसैले एकदम राम्रो लाग्छ। सिबिन संस्थाले चाहिँ एकदम राम्रो राम्रो काम गर्दै आइराख्नु भएको छ। खाजाको लागि बजेट छुटाउनु भएको छ। अहिले समुदाय स्तरमा पनि बैठकहरू चलाउन मलाई एकदम सजिलो भइरहेको छ। अनि सिबिन संस्थाको सहजकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदम सहयोग गर्नु भइरहेको छ।
नमस्कार, म बिन्दु थिङ। म यसै मनहरी गाउँपालिका वडा नम्बर 3 मा बस्छु।
नमस्कार, मेरो नाम शर्मन सुनाम। म मनहरी 3 हाडीखोलामा बस्छु। म पढ्ने विद्यालयको नाम श्री महेन्द्र ज्योति माध्यमिक विद्यालय। अहिले म कक्षा 10 मा अध्ययन गर्दैछु अनि म चाहिँ यस वडा नम्बर 3 बाल सञ्जालको चाहिँ अध्यक्ष।
तपाईँ यस बाल सञ्जालमा कसरी आबद्ध हुनुभयो?
प्रश्नको लागि धन्यवाद। म चाहिँ कसरी आबद्ध भयो भन्दाखेरि मलाई चाहिँ सानैदेखिबाट सहकार्य गर्न एकदम रुचि थियो अनि यसै क्रममा चाहिँ एक दिन लीला मिस आउनु भएर अनि हामी चाहिँ हाम्रो यसरी बाल क्लब निर्माण गर्न लाग्दैछौँ अनि बाल क्लबमा बस्यो भने चाहिँ यस्तो हुन्छ, तिनीहरूको क्षमता विकास हुन्छ भनेर उहाँले भन्नुभएपछि चाहिँ अनि म आबद्ध भएको।
वडा बाल सञ्जालमा चाहिँ के के हुन्छ?
वडा बाल सञ्जालमा चाहिँ बालबालिका सम्बन्धी विभिन्न प्रकारका बातचित हुन्छ, जस्तै बाल अधिकार भनेको के हो भन्ने त्यसमा छलफल हुन्छ अनि बालबालिकामा चाहिँ कस्तो कस्तो समस्या आउँछ त्यो प्रकारको छलफल हुन्छ।
अब अध्यक्ष भएर काम गरिराख्दा के कस्ता चुनौतीहरूको चाहिँ सामना गर्नुपर्दछ त?
मैले चाहिँ एउटा कुरा चाहिँ के सिकेँ भने हामीले जुन सहकार्य गर्दै गर्दाखेरि हामीलाई चाहिँ धेरै चुनौतीहरू आयो। जस्तै गर्दाखेरि अहिलेको प्रविधि युगमा चाहिँ सबै बालबालिका साथीहरूले चाहिँ प्रविधि चलाउँदै गर्दाखेरि है, अनि त्यसद्वारा चाहिँ बालविवाह हुने अनि साइबर अपराधहरू अनि बाल शोषणहरू, बाल श्रमहरू अनि त्यस्तो धेरै प्रकारको कुराहरू समस्याहरू आउँदै गर्दाखेरि चाहिँ हामीले न्यूनीकरणहरू गर्न नसकेको, कुनै कुनैमा चाहिँ पाइलाहरूमा चाहिँ ठोस लागेको कुराहरू चाहिँ अलि महसुस भयो।
चुनौतीहरूको समाधान तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ?
यसमा चाहिँ हामीलाई धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ। अनि जस्तै सिबी नेपालले, बाल हेल्पलाइनले, उहाँहरूले चाहिँ अहिले शिक्षा तथा सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण भन्ने एउटा परियोजना कार्य बनाएर अनि बालबालिकालाई चाहिँ सहजीकरण गर्दै बालबालिकाको विभिन्न समस्याहरू चाहिँ हेर्दै गर्नुभएको छ भने अर्को चाहिँ हामीलाई मनहरी गाउँपालिकाले पनि आर्थिक सहयोग गरेर अनि वडा वडामा चाहिँ अनि त्यसपछि बजेट विनियोजन गरेर चाहिँ विभिन्न प्रकारले सहयोग गरिरहनु भएको छ।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बाल हेल्पलाइन।
बालबालिकाका सवालहरूको चर्चा गर्दा गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दछौँ। अथवा तपाईँसँग बालबालिकासँग सम्बन्धित कुनै जानकारी, सूचना र बाल प्रतिभाहरू भएमा हामीलाई खबर गर्नुहोला। हामी यहाँहरूका प्रतिभालाई बाल सरोकार रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
त्यसरी तपाईसँग भएका प्रतिभाहरू बाल सरोकार रेडियो कार्यक्रममा प्रसारण गर्न इच्छुक हुनुहुन्छ भन्ने हामीलाई खबर गर्नुहोला। हामी तपाईँका प्रतिभाहरू रेकर्ड गरेर प्रसारण गर्न तयार भएर बसेका छौँ। यसका लागि तपाईँले मनहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 नम्बर वडामा रहनुभएका सिविन बाल हेल्पलाइनका प्रतिनिधिहरूसहित रेडियो मनहरी एफएमको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ अथवा सिधै सिविन हेल्पलाइनको पैसा नपर्ने फोन नम्बर 1098 मा फोन गरेर पनि यसबारे जानकारी लिन सक्नुहुनेछ।
हस् त, आजका लागि भने रेडियो कार्यक्रम बाल सरोकार उत्पादन र प्रसारणमा सहयोग गर्ने सपनारी सहित सिबिन नेपाल मकवानपुर, यो अङ्कको संयोजन गर्ने अञ्जन सापकोटा सहित कार्यक्रम उत्पादन शिवकुमार काशी अनि म रोजिना अर्याल
र म मनिष बोट बिदा चाहन्छु, फेरि भेटौँला, नमस्कार।
बिदा चाहन्छौ। फेरि भेटौँला, नमस्कार।